राज्यले विकल्प खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, राष्ट्रिय हित सम्वर्धनको काम कारबाही गर्न सक्ने सरकारको खोजी गरेको छ। यो सरकारले गर्न सक्दैन। यो सरकारले किन गर्न सक्दैन? निर्धारित यो कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ कानुन र बन्दुक हातमा लिएर सुशासनका नाममा तपाईहरूमाथि दण्डहीनताको आधारमा राज्य आतंक मचाइराखेको छ। कानुनका आधारमा, मुद्दाका नाउँमा, सबै नाउँ र सबै प्रकारबाट यिनीहरूले राज्य आतंक मचाइरहेका छन्। यी नेताहरूलाई, गठबन्धनकारी नेताहरूलाई लखेट्नुपर्छ, धपाउनुपर्छ। त्यो होइन साथीहरू, लखेट्नु हुँदैन, लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था त्यो एउटा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईहरूमाथि जसरी थिचोमिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनीतिक भागबण्डा, राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादीभित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ। 35 वर्षसम्म शासन चलायो ठुला दलहरूले, एक दलीय शासनलाई फालेर, राजाको शासनलाई फालेर बहुदलका नाममा, त्यसपछि गणतन्त्रका नाममा अहिलेसम्म पालै पालो 35 वर्षसम्म शासन देखेको एउटै विकल्प भनेको के हो भने यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन।
मैले चलायो।
र यस कार्यक्रमलाई सफल पार्न र मलाई लाग्छ देशमा ठुलो राजनैतिक परिवर्तनको प्रतिबद्धतालाई जाहेर गर्न र देशको राष्ट्रिय सुरक्षा सरकारले ग्यारेन्टी गर्नुपर्दछ र यो सरकारले सकेको छैन, अर्को कुनै राष्ट्रवादी सरकारको दरकार छ भन्ने भावना बताउन, त्यो जनाउन जसरी यहाँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सबैमा म सादर नमन गर्न चाहन्छु। म भर्खरै सर्वोच्च अदालततिरबाटै आएको हुँ र उता जानु पनि छ, त्यसकारण मलाई सायद पालो मिचेर बोलाउनु भएको जस्तो लाग्छ मलाई। सर्वोच्च अदालतको विषय यही प्रधानमन्त्री जसले तस्करी ललिता निवासको मुद्दामा विशेष अदालतबाट तस्कर वा सरकारी जग्गा अपचलन गर्ने अपराधी हो भनेर फैसला गरेको छ, उसैबाट जग्गा दान लिएर आफ्नो एमाले कार्यालयको भवन शिलान्यास गर्ने जुन उद्घोष प्रधानमन्त्रीले मिडिया मार्फत गर्नुभयो, त्यसका विरुद्धमा हामीले दायर गरेको मुद्दा आज पेशी छ। त्यो पेशीको सन्दर्भमा म त्यहाँ थिएँ र पेशी चिया पछाडि पालो आउने सम्भावना बताइएपछि म यता दौडेर आएको हुँ। म फेरि उतै जानु छ। साथीहरू, मैले भने देशमा राजनीतिक परिवर्तनको खाँचो छ। राजनीतिक परिवर्तन धेरै पटक भयो, त्यो परिवर्तनले देशलाई स्थिर दिशा दिन सकेन र यसको खोजीको जिम्मेवारी तपाईँ हामी सबैको छ। त्यसका लागि हामी यहाँ आएका छौँ। राजनीतिक परिवर्तनको सन्दर्भको कुरा गर्दा राजनीतिक परिवर्तन मात्रै गरेर हुने अवस्था देखिएन। यो राजनीतिक परिवर्तन सँगसँगै देशको सुरक्षा कहाँबाट कसरी गर्न सकिन्छ, देशमा अहिले सम्भावित के खतराहरू आइपरेका छन्, पर्न सक्ने सम्भावनाहरू छ, ती सबै कुराहरूको विचरण गर्नुपर्ने अवस्था अहिले छ। हामीसँग असंलग्न परराष्ट्र नीतिहरू धर्मराएका छन्। हामीसँग विश्वमा भीमकाय देशहरू दायाँ र बायाँ छन्। हामीहरू वास्तवमा सानो देशको रूपमा, स्वतन्त्र देशको रूपमा अहिलेसम्म कसैले हामीलाई कजाउन लदाउन नसकेको स्वतन्त्र देशको रूपमा हामी छौँ। तथापि त्यही स्वतन्त्रतालाई कायम राख्नका लागि सदियौँदेखि कायम राखिएको असंलग्नताको नीतिलाई अहिलेसम्म धर्मराइएको अवस्थामा हामीले यो देखेका छौँ। त्यसकारण सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई विचार गरेर भोलिका दिनमा राष्ट्रलाई कसरी सुरक्षित, अविचलित र यो स्वतन्त्र राष्ट्र हो भनेर चिनाउन सकिने अवस्था आउँछ, त्यो अवस्थाको खोजीका लागि हामी यहाँ आएका छौँ। त्यो अवस्थाको खोजी के हो तपाईँहरूलाई थाहा छ। त्यो अवस्थाको खोजी एउटा म भन्छु, त्योभन्दा अरू पनि हुन सक्ला, तपाईँहरूलाई त्यो लाग्ला। म एउटा कुरा भन्छु, मैले भनेका कुराहरू गलत हुन सक्छन्। म त्यो कुरा कसरी भन्छु भने, त्यो खोजीको कुरा भनेको 35 वर्षसम्म शासन चलायो ठुला दलहरूले, एक दलीय शासनलाई फालेर, राजाको शासनलाई फालेर बहुदलका नाममा, त्यसपछि गणतन्त्रका नाममा अहिलेसम्म पालै पालो 35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने, यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन, त्यो स्थिति छैन। म त्यसकारण मैले यो आवाज पनि सुन्ने गरेको छु फ्लोरबाट कि यी नेताहरूलाई, गठबन्धनकारी नेताहरूलाई लखेट्नुपर्छ, धपाउनुपर्छ। त्यो होइन साथीहरू, त्यो लखेट्नु हुँदैन, लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था त्यो हो। त्यसकारण मैले यसको सन्दर्भमा पुष्टाइको लागि मैले यहाँहरूलाई केही कुरा निवेदन गरौँ। म सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। मसित जुझारु साथीहरू हुनुहुन्छ, हामी थोरै छौँ, तर यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर यिनीहरूलाई ठेकान लगाउनको लागि हामीहरू मुद्दा क्रमैसँग उठाउँदैछौँ। झन्डै 12 थान जति मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो, यही संविधान बमोजिम दर्ता छ र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटेल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईहरुलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। दर्ता हुनुपर्ने जस्तै नागरिकता विधेयक मुद्दा किर्ते भएको कुरा 79 सालको अग्नि सापकोटा सभाध्यक्ष हुँदाखेरि सही भएको कागजमा विद्यादेवी भण्डारीले इन्कार गरेको लिखतलाई, विधेयकलाई 80 सालको राष्ट्रपतिले सही गरेको विषय त्यो सरासर कृत्य भएको विषय हुनाले मुद्दा हामीले लिएर जाँदाखेरि पुलिसले मुद्दा दर्ता गर्दैन, पुलिसले मुद्दा दर्ता गरेन। सरकारी वकिल कार्यालयमा गयौँ, सरकारी वकिल कार्यालय हामीले सक्दैनौँ भन्छ, त्यो गरेको छैन। हामीले महाधिवक्ता कार्यालयलाई पनि भेट्न गयौँ, त्यहाँबाट पनि हुन सकेको छैन। अब हामीले अझै पनि कमसेकम सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। कतिपय अवस्थामा हाम्रो केही छलफलहरू हुने गर्छ, अदालतमा किन चाहिने जस्तो राष्ट्रिय हित सम्वर्धन हुने आदेश फैसलाहरू आउन सक्दैनन्, ती विवादहरू छन्, हामी विवादमा लागिरहेकै छौँ, हामी दिन प्रतिदिन त्यस कुराहरूमा नै छौँ। तर
इको कम गर, इको, ए इको कम गर।
मैले अदालतको कुरा गर्दै थिएँ साथीहरू, अदालतबाट पनि यदाकदा राष्ट्रिय हित सम्वर्धन हुने, हाम्रो भाषा संस्कृति सम्वर्धन हुने कुराहरू नभएको होइन, भइराखेको छ। यो ओम हटाइएको थियो, ओम शब्द हटाइएको थियो, त्यस विरुद्धमा मुद्दा परेको थियो, हाम्रै साथीहरू मुद्दा लडे, अदालतले त्यसलाई कायम गरेको छ, अदालतले त्यसलाई कायम गरेको छ। सबै अवस्थामा अदालतले सबै खराब कुराहरू अदालतको आदेश फैसलाबाट भएको छैन भन्ने, भएको छ भन्ने होइन। यदाकदा हामीले राम्रा आदेश फैसलाहरू पनि पाएका छौँ, राम्रा आदेश फैसलाहरूलाई हामीले राम्रै पनि भनेका छौँ। तर कतिपय राष्ट्रिय हित सम्वर्धन हुन नसक्ने गरिकन भएका आदेश फैसलाहरूमा हामी अझै पनि कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू उठाएर मुद्दाको उठानमा अझै पनि लड्दैछौँ। त्यसो मैले के भने राष्ट्रिय सम्वर्धन, हित सम्वर्धन हुने कुराहरू नगरेको अवस्थामा हामीहरूले सिलसिलेवार ढङ्गबाट मुद्दाहरू, कानुनका मुद्दाहरू उठाउँदैछौँ, मुद्दाहरू लगिराखेकै छौँ। अहिलेको अवस्थामा अहिले भर्खरैको कुरा गर्दाखेरि यो जग्गा दान दातव्य जसरी भयो त्यसको विषयमा अहिले म दौडी पनि हाल्नु छ। अहिले मुद्दा हियरिङमा छ, साथीहरू त्यहाँ पालो पर्खेर बसिरहेका छन्, म जानुपर्ने अवस्था छ। खालि म के मात्रै कुरा यहाँलाई निवेदन गर्न चाहेँ यहाँहरूलाई भने, राष्ट्रिय हित संस्कृतिको सम्वर्धनको कुराको सन्दर्भमा अदालतमा नै परेका मुद्दाहरूमा भएका एक दुईटा मुद्दाहरू जसबाट तपाईँहरू कतिपय यो अलिकति अग्रज उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू त्यसबाट प्रभावित हुनुभएको होला। जस्तै यो राष्ट्रिय परिचय पत्रको सन्दर्भ, राष्ट्रिय मैले सुने, तपाईँको कुरा सुनिराखेको छु। राष्ट्रिय परिचय पत्रको विषय जसमा हामीले मुद्दा दायर गऱ्यौँ, राजधानीलाई नवीकरण बनाउने वा नयाँ बनाउने भन्ने विषयमा राष्ट्रिय परिचय पत्रलाई बाध्यता यो त्यसलाई बाध्य बनाइएको विषयमा पनि त्यसका विरुद्ध पनि मुद्दा गऱ्यौँ। दुईटै विषयमा अन्तरिम आदेश जारी भएको छ, सम्मानित अदालतबाट राम्रो आदेश जारी भएको छ। तपाईँहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने, अदालतबाट आदेश जारी हुँदा हुँदै पनि तपाईँहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईँहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईँहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने, अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईहरूलाई वा कसैलाई पनि, अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईहरूलाई तपाईहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने ती अधिकारीहरूलाई तपाईहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन। तपाईहरू जाग्नु पर्यो। हामीहरूले सार्वजनिक सरोकारको विषय बनाएर मुद्दाहरू उठाएका छौँ। कोही पनि पेन्सन पट्टा पाएको मान्छेले नपाएको नदिएको आधारमा हामीले त्यो मुद्दा उठाएका होइनौँ, किनभने यसले सबैलाई असर पर्छ भनेर यो कानुनको विपरीत, संविधानको विपरीत भयो भनेर हामीले मुद्दा लगेका हौँ। मुद्दा लगिसकेपछि पाइएको आदेशमा पनि त्यो आदेश अनुसार तपाईँहरूले काम गराउन तपाईँहरूलाई व्यवधान सिर्जना गरिएको छ भने त्यस्ता पदाधिकारीहरूलाई अब यो बेला हो, यो सहेर बस्ने बेला हो, तपाईँहरूले समातेर तानेर बाटोमा ल्याउनुपर्छ र यिनीहरूलाई अदालतले गरेको आदेश किन मानेन भनेर कारवाहीको लागि यिनीहरूको निकायमा लानुपर्छ। र अहिले म अलि भाग्नुपर्ने, दौडिहाल्नु पर्ने बेला पनि भएको छ, सर्वोच्चतिर दौडिनु छ। म खालि के कुरालाई मात्र निवेदन गरौँ यहाँ भनेदेखि यो भाषा संस्कृतिको सम्वर्धनको कुरा गर्दाखेरि मैले अहिले मलाई स्मरण भयो कि हामीहरूले यो भाषा संस्कृतिको विरुद्धमा एउटा अनौठोको कुरालाई घरभित्र भान्सामा हुलेका छौँ। साथीहरू, यसलाई ध्यानपूर्वक सुनिदिनु होला। हामी भाषा संस्कृति, नेपालीत्व र राष्ट्रियताको जगेर्नाको लागि प्रतिबद्ध छौँ भने हामीहरूले गर्नै नहुने काम दिनहुँ गरेका छौँ। त्यो तपाईँहरूलाई हेक्का दिलाउन चाहन्छु म मञ्चबाट। हामीले जन्मदिन मनाउँदाखेरि यो म्लेच्छ भाषा प्रयोग गरेर ताली पड्काएर ह्याप्पी बर्थडे गर्छौँ। यसलाई रोकौँ साथीहरू। हामीले यस्तो सभाहरूमा मैले वर्ष दिन अगाडिदेखि यो कुरा भन्ने गरेको छु। हामीले हाम्रो संस्कृतिको विरुद्धमा केक काट्छौँ, गालामा दल्छौँ, आगो बाल्छौँ अनि ह्याप्पी बर्थडे भन्छौँ। यो हामीले हामी विरुद्ध गरेको सबभन्दा ठुलो प्रहार हो, हाम्रो संस्कृति विरुद्धको प्रहार हो। यसलाई हामीले परिवर्तन गर्ने ऐलान सार्वजनिक रूपमा गर्नुपर्छ। मैले यहाँहरूलाई यहाँबाट आह्वान गरेँ, यो प्रतिबद्धता हामीले बोकौँ। र अरू धेरै प्रतिबद्धताका कुराहरू छन्। राज्यले विकल्प खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, राष्ट्रिय हित सम्वर्धनको काम कारबाही गर्न सक्ने सरकारको खोजी गरेको छ। यो सरकारले गर्न सक्दैन। यो सरकारले किन गर्न सक्दैन? निर्धारित यो कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ, कानुन र बन्दुक हातमा लिएर सुशासनका नाममा तपाईहरूमाथि दण्डहीनताको आधारमा राज्य आतंक मचाइराखेको छ। कानुनका आधारमा, मुद्दाका नाउँमा, सबै नाउँ र सबै प्रकारबाट यिनीहरूले राज्य आतंक मचाइरहेका छन्। र यसको उदाहरणको रूपमा आज यो भेला, यो कार्यक्रमलाई काउन्टर दिनुको लागि आजै कार्यक्रम आयोजना गर्नुपर्ने अवस्था थिएन नि। आजै कार्यक्रम राखिएको छ सरकारको तर्फबाट, एमाले पार्टीको भनेर। यो वास्तवमा लज्जास्पद कुरा हो। अब सार्वजनिक रूपमा जे जस्ता विवादहरू उठेका छन्, राष्ट्रिय हित विपरीतका कुराहरू, राष्ट्रको जिम्मा लिएर बस्ने नेतागणहरूले वा नेतृत्व, सरकारको नेतृत्व दिने प्रधानमन्त्री समेतले जे जस्तो काम कुराहरू विदेशमा गरे भयो भनेर जे जस्तो विवादहरू उठेको छ होला, त्यो विवाद विवादास्पद होला, त्यो विवाद कानुनको कसीमा भोलि प्रमाणित हुँदाखेरि के हो वा होइन भन्ने कुराहरू अदालतले फैसला गर्ला। तर यसको पूर्व सन्ध्यामा, यस पछाडिको तुरुन्तैको अवस्थामा राज्यले, राज्य प्रमुखको रूपमा राज्य चलाउने शासकहरूले आफ्नो किचन क्याबिनेटका प्रमुख मान्छेहरूलाई त्यही देशमा पठाएर अहिले तपाईँ हामी सबैले शङ्का बोकेको कुरामा वास्तवमा पक्का पक्की हो कि भन्ने जस्तो अर्को संशयको सिर्जना गरेको छ। यो किन? यो सबै कुराहरूलाई हामीले बुझौँ साथीहरू। यो बुझेर बुझी नसक्नु छ। हामीहरूको अभियान त्यसमा प्रमाणिक रूपमा खोज अनुसन्धान गरेर मुद्दाको दायरीका लागि हामीहरू अहोरात्र लागिराखेका छौँ, त्यसको प्रयासमा छौँ। त्यसकारण आज म यस मञ्चबाट तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईहरूमाथि जसरी थिचोमिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनैतिक भागबण्डा, राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर लागौँ। यो जाँदा जाँदै म एउटा कुरा भन्छु, यो प्रतिबद्धताको लागि आज माइती घरमा सहकारी पीडितहरूको आन्दोलन छ, त्यो आन्दोलन यहाँ आउन सक्नु पर्थ्यो। आज यो आन्दोलन माइती घरको सहकारी पीडितको लागि त्यहाँ जान सकेको हुनुपर्थ्यो। यो सबै आन्दोलनकारी, सबै अभियन्ताहरू, सबै स्वतन्त्र विचारकहरू, र म भन्छु गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादीभित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ, त्यसको नेतृत्वको खोजी गर्ने आवश्यकता छ। त्यसका लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो धारणा अहिले यति नै बन्द गर्न चाहेँ। पछिल्ला अरू कार्यक्रम।